नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ दिपेन्द्र डाँगी अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई। अहिले तपाईहरु देख्न सक्नुहुन्छ यो दृश्य गंगादेव गाउँपालिका वडा नम्बर 4 को दृश्य हो। यो दृश्य यहाँनिर तपाईहरु अब हामी दर्का गेटबाट यो शहीद गेट योदेखि अगाडि तपाई हेर्न सक्नुहुन्छ। योभन्दा पछाडितिर उता सल्यान पर्छ भने यता रोल्पा गंगादेव गाउँपालिका वडा नम्बर 4 को यो भूभाग हो। यहाँबाट अब हामी अगाडि बढिरहेका छौँ। तपाईहरु देख्न सक्नुहुन्छ बाटो अलिकति खराब मौसमका कारणले अलिकति हिलो भए पनि बाँकी ठाउँमा भने ठिक छ। यो दर्का गेटबाट हामी अगाडि बढिरहेका छौँ। यो गाउँ, यो वरपरको दृश्य देख्न सक्नुहुन्छ। यो पाखापानीको गाउँ देख्न सक्नुहुन्छ। अब हामी अगाडि बढिरहेका छौँ। यहाँदेखि हाम्रो यात्रा भनेको किलाठाेके सम्मको यात्रा हुन्छ। दर्का गेटबाट हामी किलाठाेकेतिर प्रस्थान गर्दैछौँ। अगाडि सर हिँडिरहनु भएको छ भने पछि पछि म हिँडिरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यो गाउँ, यो गंगादेव गाउँपालिकाको 4 नम्बर वडाको चाहिँ गाउँ हो। यहाँनिर हामी अगाडि बढिरहने क्रममा यहाँ बाटोघाटोहरू अहिले यहाँनिर चाहिँ ठिकै देखिन्छ है। वरपरको यो वातावरण हरियाली छ। यो अहिले एकदमै मौसम हरियाली, चारैतिर हेर्न लायक ठाउँ चाहिँ देख्न सकिन्छ। किनभने यति बेला बादल पनि छैन, घाम लागिरहेको छ। एकदमै हरियाली वातावरणमा हामी अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा यो गंगादेव गाउँपालिका 4 नम्बर वडामा अलि विकासका कामहरू पनि अगाडि बढाइरहेको भनेर हामीले बाहिर सुन्न पनि पाएका छौँ। यहाँका जनप्रतिनिधिहरूलाई लगायत यहाँका चाहिँ स्थानीय बासिन्दा, आम जनसमुदाय सबैलाई सहयोग जसरी आदान प्रदान गरेर अगाडि बढिरहनु भएको छ, एकदमै प्रशंसनीय छ, प्रशंसा गर्न योग्य छ। किनभने यहाँका चाहिँ विकासका कामहरू पनि अगाडि बढिरहेको, वडाको कामदेखि वडाको भवनदेखि लिएर अन्य गाउँघरका कामहरू पनि सहुलियतमै सबैलाई सहज हुने गरी काम गरिरहेको भन्ने चाहिँ हामी सुन्न पाउँछौँ। यो एकदमै खुसीको कुरा हो। यो गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो डाँडो गाउँपालिकातिर झर्ने यो डाँडो हो। यहाँनिर अब हामी नजिकै गाउँमा प्रस्थान गरिरहेका छौँ। यो बाटोभन्दा मुनितिर गाउँ छ। यो गाउँबाट हामी अगाडि माथि यो बाटोबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ भने यो बाटोदेखि मुनितिर गाउँ घरहरू देख्न सक्नुहुन्छ। यहाँनिर अब अगाडि बढ्दै गर्ने क्रममा हामी पारी देख्ने यो डलसिंहे बजार हो भने यो गाउँबाट हामी अगाडि बढिरहेका छौँ। यात्राको क्रममा हामी एकदमै यो वातावरणसँग रमाउनको लागि, यहाँको दृश्यहरू कैद गर्नको लागि, तपाईहरुलाई प्रत्यक्ष रूपमा देखाउनको लागि हामी यो भिडियो बनाइरहेका छौँ। तपाईहरु हेर्न सक्नुहुन्छ। मकै पनि ठुला ठुला भइसकेका छन् भने यो वातावरण अहिले एकदमै राम्रो सफा चाहिँ मौसमको कारणले पनि अहिले दृश्यहरू राम्रो देखिएको छ। तपाईहरु देख्न सक्नुहुन्छ। हामी अगाडि बढिरहने क्रममा यो गाउँ, यहाँका भिरपाखाहरू सबै कुराहरू एकदमै रमणीय छ। एकदमै स्वच्छ वातावरण, यहाँको हावापानी एकदमै राम्रो, मौसम एकदमै राम्रो चाहिँ रहेको छ। एकदमै आकर्षक, सुन्दर, हराभरा रहेको छ भने प्रदूषित रहित पनि छ। किनभने कुनै त्यस्तो खालको कुनै पनि प्रदूषण भएको अवस्था छैन। हामी देख्न सक्छौँ एकदमै वातावरण शान्त सुन्दर रमणीय, वरपरको वातावरण हराभरा सफा छ, स्वच्छ छ। यहाँको वातावरणमा कुनै पनि प्रदूषण छैन, एकदमै स्वास्थ्यको लागि फलदायी छ, आकर्षक छ, राम्रो छ, बस्न लायक छ। हिउँदको समयमा पनि यहाँ एकदमै चिसो हिउँ पनि पर्ने गर्छ। यहाँ यो ठाउँमा यो गाउँ जो तपाईहरु देखिरहनु भएको छ तलतिर, यो गाउँ एकदमै सुन्दर शान्त वातावरणमा अवस्थित छ। यहाँका चाहिँ यो ठाउँ खेतीपाती गर्ने कुराहरू जो छ, भिराला जमिन, यो चाहिँ बारीहरू भए तापनि यहाँ चाहिँ गोरुहरूले जोत्ने कामहरू गरिन्छ। एकदमै राम्रो। यहाँ चाहिँ हावापानी भएको हुनाले त्यत्तिकै अब यहाँ चाहिँ काम गर्ने मान्छेदेखि लिएर यहाँका चाहिँ पशु प्राणीहरू पनि त्यत्तिकै चिसो हावापानी हुर्केको हुनाले यहाँका चाहिँ अर्ग्यानिक खानेकुराहरू खाएको, स्वच्छ वातावरण हुर्किएको हुनाले एकदमै स्वस्थ चाहिँ रहेको हामी पाउन सक्छौँ। अनि अब हामी नजिकै डल्लीसिंह बजार प्रस्थान गर्दैछौँ। यो बाटोभन्दा मुनितिर हेर्नुहुन्छ भने यो रुकुमतिरको सिमानामा हामी हिँडिरहेका छौँ। यो रुकुमतिरको जङ्गल तल देख्न सक्नुहुन्छ तपाईँहरू। अनि त्योभन्दा मुनि गाउँ छ भने यो बाटोतिर, यो बाटोभन्दा बाटोले छुट्याएको छ रोल्पा र रुकुमको सिमानामा रहेको यो बजार पनि हो, डल्लीसिंह बजार भन्ने। यो चाहिँ यहाँनिर यो जुन बाटो छ, यो बाटोबाट मुनितिर हेर्नुहुन्छ भने यो रुकुमतिरको गाउँहरू घरहरू हुन् भने यो बाटोदेखि यता पक्की घर देखियो दायाँ साइडमा, यो चाहिँ रोल्पा हो। यो बाटोबाट आधा रुकुम छ भने आधा रोल्पा छ। यो सिमानामा रहेको यो डल्लीसिंह बजार हो। यहाँबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। यहाँनिर घर पनि देख्न सक्नुहुन्छ। यहाँबाट अगाडि बढ्दै गर्ने क्रममा हामी यो ठाउँलाई देखाइरहेका छौँ। तपाईँहरू प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हेर्नुहोस्, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँको यो वातावरण, यहाँको यो मौसम। यहाँनिर अब पानीकै कारणले गर्दा अलिकति हिलो पनि पानी जम्मा भएको छ। अब यहाँबाट हामी चाहिँ उकालो लाग्दैछौँ, माथितिर उकालो लाग्ने क्रममा छौँ। वातावरण चाहिँ अब थोरै मान्छेहरूसँग भेटघाट पनि भयो, भाइहरूसँग। अब हामी यहाँदेखि अगाडि किलाठाेके भन्ने ठाउँसम्म जाँदैछौँ। वातावरणमा तपाईँहरू हेर्दै यहाँ चाहिँ हाम्रो सर उकालोमा अड्डिनु भएको छ र फेरि अगाडि बढ्नुभयो, किनभने अलि अप्ठ्यारो बाटो छ, अलि गाह्रो भएको हुनाले गाह्रो अप्ठ्यारो बाटोमा यहाँनिर अगाडि हिँड्नलाई अलि अप्ठ्यारो महसुस भएको हुनाले फर्कनु भएको छ। यहाँनिर माथि हामी पुगिसक्दा माथिबाट तलतिर हेर्दा डल्लीसिंह बजार तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर सर अड्नु भएको छ भने अब उहाँ पनि अगाडि हिँड्दै जाने क्रममा हामी भिडियो मार्फत यहाँहरूलाई दृश्य देखाउँदैछौँ। दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै यो मौसम एकदमै अहिले चाहिँ सफा छ, चारैतिर देख्न सकिन्छ। यो तलतिर हेर्नुहुन्छ भने रुकुम, जिब्याङ भन्ने चाहिँ ठाउँ, लाइत रुकुम जति पनि गाउँहरू छ यो ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। त्योभन्दा माथि जङ्गल छ, त्योभन्दा माथि यो सिमाना डाँडामा यो घरहरू छ। यो बाटोभन्दा मुनि रुकुमको सिमाना रहेको छ भने योभन्दा दायाँ साइडमा रोल्पाको भूभाग रहेको छ। बाटोले चाहिँ छुट्याएको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँभन्दा अगाडि जाँदै गर्दा ठाउँहरू एकदमै रमाइलो, यो गाउँठाउँ वरपर यो वातावरण हेर्दा आकर्षक छ, सुन्दर छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो किलाठाेके भन्ने बजार हामी चाहिँ प्रस्थान गरिसकेका छौँ। अब यहाँबाट हामी चाहिँ अगाडि यहाँनिर दाङबाट आएको बस पनि रोकिएको छ यहाँसम्म आएर। अब हामी यहाँदेखि उकालो लाग्छौँ। उकालो लाग्दै गर्दा यहाँनिर माथि हामी अहिले यो भूभाग भनेको किलाठाेके बजारभन्दा थोरै माथि जहाँ एउटा स्वास्थ्य चौकी छ यहाँको 4 नम्बर वडाको, यो गङ्गादेव गाउँपालिका वडा नम्बर 4 को जुन स्वास्थ्य चौकी हो, यो चाहिँ निर्माण गर्ने क्रममा तलबाट माथितिर पानी लिइरहनु भएको छ उकालोमा। तपाईँ देख्न सक्नुहुन्छ दृश्य। यहाँनिर चाहिँ मेसिन चलिरहेको छ, आज ढलाइ भइरहेको छ, ढलान गर्ने काम भइराखेको छ। यहाँ चाहिँ काम गर्ने मान्छेहरू एकदमै धेरै ठुलो सङ्ख्यामा हुनुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर यो टिन लगाएको घर पहिले कच्ची भवन थियो, यहाँनिर यो स्वास्थ्य चौकी भने अहिले पक्की भवन बन्दैछ। तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। हवस् त नमस्कार, धन्यवाद। सबैले हेरेर साथ दिनुभयो। यस्तै भिडियो लिएर म फेरि उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। हवस् त नमस्कार।